नेपाली सेनाभित्र हुने भ्रष्टाचारबारे छलफल गर्नको लागि रक्षा मन्त्री र प्रधान सेनापतिलाई प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले बोलाएको थियो। गत बिहिबार बोलाइएको उक्त बैठकमा दुवैजना सहभागी भएनन्। सुशासन समितिले सेनाभित्र भ्रष्टाचार भएको भन्दै परेको उजुरी उप सत्य तथ्य बुझ्न रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापालाई बोलाउँदा उनीहरू उपस्थित नभएपछि यो विषय बहसमा आएको हो। संसदीय समितिलाई अटेर गरेको भन्दै सांसदहरूले आक्रोश व्यक्त पनि गरे। तर उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले भने समितिले आफूहरूलाई बोलाउँदै नबोलाएको दावी गर्नुभएको छ। समितिको बैठकमा उपस्थित हुने बारे औपचारिक रूपमा जानकारी नै नपाएको पोखरेलले बताउनु भएको छ।
कुनै पनि समिति, ती समितिमा बस्ने सदस्यहरू कहिले मन्त्री हुन्छन्, मन्त्री बनेकाहरू कहिले समितिका सदस्य मात्रै पनि हुन्छन्। हो, त्यो राज्य व्यवस्थाको तर्फबाट औपचारिक ढङ्गले म रक्षा मन्त्रीको सचिवालयमा चिठी दर्जसम्म भएको छैन। हिँड्दा हिँड्दै को मान्छेलाई दिए, कसलाई दिए, यसको मतलबको कुरा भएन। यो पब्लिक कन्जम्सनको लागि जे वितण्डा गरिएको छ नि, म त्यसलाई बडो गम्भीर रूपमा लिन्छु। समितिले, सम्मानित समितिले चिठी पठाउने हो भने त औपचारिक ढङ्गले जानकारी गराउनु पर्यो।
गत बिहिबार बिहान 10:30 बजे बोलाइएको बैठकमा रक्षामन्त्री र प्रधान सेनापतिको सट्टा रक्षा सचिव रेशमीराज पाण्डे र जर्नेल शरद गिरी पुगेका थिए। तर सांसदहरूले विरोध जनाउँदै बैठक स्थगित गर्न माग गरे। 1 घण्टा 2 मिनटको रस्साकस्सीपछि सभापति शशि श्रेष्ठले बैठक स्थगित गर्नुभयो। रक्षा सचिव पाण्डे र जर्नेल गिरी नबोलेर फर्किए। समितिले बोलाउँदा पनि नआएको भन्दै आलोचना गर्नु र उपप्रधानमन्त्रीले बोलाउँदै नबोलाएको दावी गर्नुले यो विषय थप पेचिलो बनेको हो। सेनाभित्र हुने भ्रष्टाचारबारे 3वटा प्रतिवेदन सेना प्रमुखसँग सम्बन्धित रहेकाले जानकारी लिनको लागि समिति बैठकमा उनीहरूलाई बोलाइएको थियो। सांसद दिलेन्द्र बडु, नवराज सिलवाल, रेखा शर्माको कार्यदलले 8 महिनासम्म अध्ययन गरेर 1 फागुनमा समितिलाई सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। उक्त बैठकमा समिति सदस्यहरूले नेपाली सेना र रेडक्रसको भ्रष्टाचारलाई गम्भीरताका साथ लिनुपर्ने बताएका थिए। रेडक्रसको सम्बन्धमा समितिले गृहमन्त्री रामबहादुर थापालाई नै बोलाएर 11 फागुनमा छलफल गरेको थियो। तर सेना सम्बन्धी उजुरीमाथि भने छलफल नै हुन सकेको छैन।